Welcome सम्पूर्ण साथीहरूमा। आज हामी 10 रमाइला गाउँखाने प्रश्न उत्तरहरू हेर्नेछौँ। लागौँ पहिलो प्रश्नतर्फ। सेतो खेत कालो बिउ हातले छरिन्छ मुखले टिपिन्छ, के हो? गेस गर्नुहोस् राइट एन्सर। राइट एन्सर हो साथीहरू किताब। किताबको पानालाई खेत भनिएको छ, सेतो खेत, अनि हातले छर्नु भनेको चाहिँ लेख्नु र मुखले टिप्नु भनेको पढ्नुलाई भनिएको छ साथीहरू। अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ। पानीमा जन्मन्छु पानीमै मर्छु, के हो? पानीमै जन्मन्छु पानीमै मर्छु, के हो? ल साथीहरू कमेन्ट गर्नुहोस् त राइट एन्सर। राइट एन्सर हो नुन। नुन समुद्रको पानीमा बन्छ र पानी हाल्दा चाहिँ पग्लिन्छ साथीहरू, पग्लिएर हराउँछ, त्यसकारण नुन राइट एन्सर। अर्को प्रश्नमा लागौँ। कालो वनको कालै चरो मान्छेले भेट्ने बित्तिकै मरो, के हो? कालो वनको कालै चरो मान्छेले भेट्ने बित्तिकै मरो, के हो? गेस गर्नुहोस् त राइट एन्सर साथीहरू। राइट एन्सर हो जुम्रा। कालो वन भनेर यहाँ कपाललाई भनिएको छ, त्यसपछि कालो चरो भनेर जुम्रालाई भनिएको छ, जुम्रा मारेको। अर्को रमाइलो प्रश्नमा लागौँ। कम्मर कसी काम गर्ने हाम्री घरकी नानी, जति पछि हुँदै गयो उति हुन्छिन् सानी। कम्मर कसी काम गर्ने हाम्री घरकी नानी, जति पछि हुँदै गयो उति हुन्छिन् सानी, के हो साथीहरू? गेस गर्नुहोस् त राइट एन्सर। राइट एन्सर हो कुचो। कुचोको बिचमा चाहिँ डोरीले कसिएको हुन्छ र जति बढार्दै गयो त्यति खिएर सानो हुँदै जान्छ साथीहरू। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ साथीहरू। तीन भाइको एउटै पगरी, के हो? तीन भाइको एउटै पगरी के हो? गेस गर्नुहोस् त। राइट एन्सर हो ओदान। ओदानका तीनवटा खुट्टा हुन्छन्, ती तिनैवटा खुट्टाले चाहिँ एउटै भाँडोलाई चाहिँ थाम्ने गर्छन्, समाउने गर्छन् है त साथीहरू। अर्को रमाइलो प्रश्नतर्फ लागौँ साथीहरू। स्याउ स्याउ चल्ला बाह्र गाउँ हल्ला, के हो? स्याउ स्याउ चल्ला बाह्र गाउँ हल्ला, गेस गर्नुहोस् त साथीहरू राइट एन्सर। रमाइलो प्रश्न। सही जवाफ हो पिसाब। पिसाब फेर्दा आउने आवाजलाई यहाँ चाहिँ स्याउ स्याउ चल्ला भनेको छ, स्याउ स्याउ आवाज आउँछ र पिसाबको गन्ध धेरै ठाउँमा फैलिने भएकोले बाह्र गाउँ हल्ला भनिएको छ साथीहरू। अर्को रमाइलो प्रश्नतर्फ लागौँ साथीहरू। गोलो गोलो छु भकुन्डो होइन, रातो छु खुर्सानी होइन, के हो साथीहरू? गेस गर्नुहोस्। गोलो गोलो छु भकुन्डो होइन, रातो छु खुर्सानी होइन, के हो? राइट एन्सर हो साथीहरू गोलभेडा। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। घर भने झुप्रो मान्छेको थुप्रो, के होला? घर भने झुप्रो मान्छेको थुप्रो, के हो साथीहरू? गेस गर्नुहोस् त राइट एन्सर। राइट एन्सर हो मौरीको घार। मौरीको घारलाई यहाँ घर भनिएको छ र मौरीहरूलाई मान्छेको थुप्रो भनिएको छ साथीहरू। अर्को रमाइलो प्रश्नतर्फ लागौँ। जिब्रो छ तर बोल्न सक्दैन, जिब्रो छ तर बोल्दैन, के हो? गेस गर्नु साथीहरू। तपाईँलाई पनि थाहा छ भने रमाइला गाउँखाने कथाहरू लेख्नुहोला कमेन्टमा, म प्रस्तुत गर्नेछु आगामी भिडियोमा। भिडियोलाई लाइक गर्नुहोला। यसको सही जवाफ हो साथीहरू जुत्ता। जुत्ताको भित्रपट्टि रहेको भागलाई जिब्रो भनिन्छ। अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ साथीहरू। भिडियोलाई लाइक गर्नुहोला। सानी सानी नानी रोटी बनाउने बानी, गेस गर्नुहोस् त। सानी सानी नानी रोटी बनाउने बानी के हो? कमेन्टमा लेख्नुहोला राइट एन्सर। राइट एन्सर हो मौरी। मौरीले बनाउने चाका रोटी जस्तै देखिन्छ।